आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउने अभियान चुनाव मार्फत थालेको बताउने उक्त दलका एक संयोजक एवं पूर्व बीबीसी पत्रकार रविन्द्र मिश्रसँग हाम्रा साथी फणेन्द्र दाहालले कुराकानी गरेका थिए।
तपाईहरुको पार्टीको अभियान हेर्दा तपाईहरुको प्रचार प्रसार चाहिँ तपाईलाई जिताउन बढी केन्द्रित रहेको देखिन्छ। तपाई आफै पनि आफ्नो निर्वाचन क्षेत्रमा धेरै केन्द्रित हुनुहुन्छ। पार्टीको एकजना प्रमुख नेता नै व्यक्ति केन्द्रित भएपछि तपाईको पार्टी कसरी उभो लाग्छ?
म काहीँ काहीँ बाहिर गएको छु, तर एक नम्बरमा केन्द्रित हुँदाखेरि त्यसमा जति संचार माध्यमको ध्यान केन्द्रित भयो र त्यसले तराजुको ब्रान्डिङलाई देशभरि जसरी परिचित गरायो, एकदम छोटो समयमा हो नि त्यो परिचयले सबैतिर तराजुमा भोट आउने स्थितिलाई दरिलो बनाइदिन्छ भन्ने लाग्यो एउटा कुरा। दोस्रो कुरा, हाम्रो संगठन नहुनाले हामीले एकदम भुइँदेखि नै हाम्रा प्रयासहरू सुरु गर्नु पर्यो। त्यसै भएर असाध्यै बढी मेहनत र परिश्रम गर्नु परेको छ।
अब धेरैले सामाजिक सञ्जालमा जुन खालका तपाईहरुका प्रचार गतिविधि भइरहेछन् त्यसलाई अलिकति नाटकीय भयो पनि भनिरहेछन्। सामाजिक सञ्जालले चुनाव जिताउने होइन, मतदाताले पो हो त।
त्यो कुरामा हामी एकदमै सजग छौँ। ग्राउन्डमा पनि व्यापक रूपमा लागेका छौँ, सामाजिक सञ्जालमा पनि व्यापक रूपमा लागेको छौँ, किनभने सामाजिक सञ्जालको प्रभाव देशभरि मात्रै होइन, झन् यो काठमाडौँ क्षेत्र नम्बर 1 मा त अत्यधिक बहुमतले सामाजिक सञ्जाल चलाउँछन्।
मतदाताहरूले समर्थन गरेको त ठिकै छ, घुवा घुवा रोके आवाजहरू राखिदिनु भयो, भावना बेच्न खोज्नु भएको हो?
मान्छेहरू भावुक हुँदाखेरिको शक्ति यति बढी हुन्छ, त्यसले जुन किसिमको तरङ्ग अन्य सर्वसाधारणमा निश्रित गर्छ, त्यसले साँच्चीकै समर्थन बढाउन सहयोग पुर्याउँछ।
अब तपाईहरुको अभियान हेर्दा तपाईहरु आफू चाहिँ इमान्दार, अरू दल नेताहरू चाहिँ बेइमान भनेर प्रस्तुत गरेको जस्तो देखिन्छ। चुनाव आफ्नो पक्षमा पार्न नकारात्मक सन्देश प्रवाह गर्ने तपाईहरुबाट के अपेक्षा गर्ने?
तपाईँको ठाउँमा म सम्भवतः आज पनि हुन्थे होला यदि संस्थागत रूपमा पुराना राजनीतिक दलहरूले बेइमानी नगरेको भए।
तर व्यवस्था परिवर्तन गर्न त्यत्रो योगदान गरेका दलहरूलाई अलिकति छाती फराकिलो पारेर स्वीकार गर्न तपाईहरुलाई चाहिँ किन गाह्रो?
गाह्रो भएको तपाईँले कसरी देख्नुभयो? मैले दिएका अन्तर्वार्ताहरू सुन्नु भएको छैन होला। मैले उहाँहरूले अधिकारको लागि गरेको लडाईँका लागि पूर्ण रूपमा श्रेय दिएको छु। तर मैले के भनेको छु भने देशको लागि गरेको अधिकारको लडाईँबाट व्यक्तिगत ब्याज खान पाइँदैन।
तर देश र जनताको लागि निरङ्कुशता विरुद्ध ती दलहरू लड्दा तपाईँ त जागिर खाएर व्यवस्थित जीवन बिताउन लागि पर्नु भएको थियो। तपाईँलाई मतदाताले के आधारमा पत्याउने?
मैले त्यति बेला जे काम गरेँ त्यो इमानका साथ गरेँ र संसारमा कैयौं राजनीतिज्ञहरू र परिवर्तनकारी राजनीतिज्ञहरू 14-15 वर्षका उमेरदेखि राजनीति गरेका हुँदैनन्। उनीहरू विभिन्न पेसामा काम गरेर स्थापित भएर राजनीतिमा आएका हुन्छन् र उनीहरूले रूपान्तरणकारी भूमिका खेलेका हुन्छन्।
तर अब जनताको निम्ति लडेका पार्टी र नेताहरू भित्रैबाट त्यो विकल्प खोज्दा त्यो देशको निम्ति भरपर्दो र विश्वसनीय होला कि तपाईँहरू जस्तो आफ्नो ऊर्जाशील जीवन अरू कामहरूमा पनि व्यतीत गरेकोबाट?
जनताको निमित्त लडेको भनिएका नेताहरूले इमानका साथ काम गरिदिएको भएदेखि म फेरि पनि भन्छु, आज म तपाईँकै भूमिकामा हुन्थेँ। तपाईँको भूमिकाबाट यो राजनीतिक भूमिकामा मैले किन परिवर्तन गरेँ भने मेरो बुढेसकालमा मैले जिन्दगीभर कमाएको सम्पत्ति एउटा रोग लाग्दा स्वाहा भयो भने म फेरि कहाँ जाने भन्ने स्थिति नहोस्। कसैभित्र संवेदना छ,
तपाईँले जित्नुभयो, तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्यो भने त्यो रोकिहाल्छ ठ्याक्कै।
मैले त्यसो भनेकै छैन। राष्ट्रिय पार्टी हामी बन्यौँ भने यो पटक आम सर्वसाधारणको आवाजलाई हामीले संसदमा बुलन्द गर्ने हो। संसदका कुर्सीहरू खाली राखेर तलब खानेहरूको सातो उडाउने हो। अहिले हामी एकजना जाने सोचिरहेका छैनौँ। हामी सम्भवतः अलि धेरै नै संख्यामा संसदमा पुग्छौँ होला।
तपाईँले पहिला पहिला पारदर्शितामा एकदम धेरै जोड दिनुहुन्थ्यो। तपाईँको चुनावी अभियानको खर्चहरू कति भइरहेछ, सार्वजनिक गर्नु भएको छ?
हामी ठ्याक्कै चुनाव सकेपछि त्यसको खर्च सार्वजनिक गर्छौँ। हरेक उम्मेद्वारले आफ्ना साथी भाइ र शुभेच्छुकहरूबाट अनि नातेदारहरूबाट कोष सङ्कलन गरेर अहिले निर्वाचन लडिराख्नु भएको छ।
तपाईँले सुरुमै पार्टी घोषणा गर्दा सबै त्यो खर्च विवरणहरू वेबसाइटमा राख्छु भन्नुभएको थियो, तर अहिलेसम्म एकचोटि पनि खर्च विवरणबारे कुनै सार्वजनिक विवरणहरू राखेको देखिँदैन, किन?
विवेकशील नेपाली दलले त उनीहरू 4-5 वर्षदेखि अपरेसनमा थिए, उनीहरूले वेबसाइटमा राखेकै थिए। हामी चाहिँ हामीले पार्टीको नाममा पार्टी दर्ता नभइकन रिसिट काट्न मिल्दैन थियो, तर पार्टी दर्ता हुने बित्तिकै हामी एकीकृत भयौं। एकीकृत भएपछि हामी तुरुन्तै चुनावमा जानु पर्यो र हामीले वेबसाइट बनाइसकेका पनि छैनौं। वेबसाइट बन्ने बित्तिकै हामी त्यो पारदर्शिता त अवलम्बन गरि नै हाल्छौं। हेर्नुहोस्,
अब तपाईँ पहिला पत्रकारको रूपमा लेखहरू लेख्दाखेरि चाहिँ पुरानो पार्टीको नेताहरूले युवाहरूलाई नेतृत्व सुम्पनुपर्छ भनेर उपदेश नै दिनुहुन्थ्यो। एक हिसाबले 60 वर्षपछि राजनीति गर्नुहुन्न थियो भन्ने खालको तपाईँको दृष्टिकोण हुन्थ्यो। तपाईँले चाहिँ कहिलेसम्म राजनीति गर्ने?
मैले 60 वर्षपछि राजनीति गर्नु हुँदैन थियो पनि भनेको छैन, युवाहरूले मात्रै राजनीति गर्नुपर्छ पनि भनेको छैन। मैले क्षमतावान, आफ्नो खुट्टामा उभिन सक्ने युवाहरू साँच्चीकै राजनीतिमा आकर्षित हुनुपर्छ, अन्य पेसामा मात्रै जानु हुँदैन भनेको हुँ। र मैले पहिला पनि अन्तर्वार्तामा भनिसके, म सम्भवतः 10 वर्षभन्दा बढी राजनीति गर्दिनँ होला। मलाई कुनै पनि हालतमा यो देशमा विवेकशील साझा पार्टीलाई साथीहरूसँग मिलेर स्थापित बलियो वैकल्पिक सुसंस्कृत राजनीतिक शक्तिको रूपमा स्थापित गर्नु छ।
उनी थिए विवेकशील साझा पार्टीका नेता रबिन्द्र मिश्र, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै।